नमस्कार छ, के नाम पर्यो हजुरको?
नमस्कार, मेरो हिम प्रसाद भट्टराई हो।
अनि अलिकति हजुरको शैक्षिक अनि कहाँ गाउँ कहाँ जन्मस्थानको थाहा पाउँ त।
ए हजुर, मेरो चाहिँ खास जन्मस्थल चाहिँ चितवनकै भरतपुर महानगरपालिकाको वार्ड नम्बर 13 मा हो खास। अहिले मेरो बसोबास चाहिँ 12 मा छ। चाहिँ मेरो शैक्षिक कुरा चाहिँ म कृषि विषयसँग सम्बन्धित छु। मेरो ग्रेजुएसन चाहिँ बिएससी एग्रिकल्चर भन्छ, रामपुर कलेजबाट हो। अनि एमएससी चाहिँ यो इन्डियन सरकारको छात्रवृत्तिमा हिमाचल प्रदेश स्थित Doctor Yashwant Singh Parmar University of Horticulture and Forestry भन्छ, त्यो बागवानी र वन विज्ञान सम्बन्धी पढाइ हुन्छ, त्यो युनिभर्सिटीबाट गरेको।
तपाईँ स्पेसलाइजेसन केमा गर्नुभयो?
अब मेरो चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ पोमोलोजी भन्छ। पोमोलोजी भनेको चाहिँ फलफुल विज्ञान हो। मेरो पढाइ चाहिँ विशुद्ध फलफुल विज्ञानमा हो र मेरो चाहिँ रिसर्च चाहिँ यो सुन्तला सम्बन्धी विषयमा मैले चाहिँ रिसर्च गरेको, मेरो थेसिस चाहिँ त्यसैमा हो, एमएससीको थेसिस गरेको चाहिँ।
ए, इन्डियाबाट गर्नु अनि पिएचडी गर्नु हो?
हजुर, पिएचडी छैन। म अब अहिले म चाहिँ धेरै वर्ष कृषि विकास ब्याङ्कमा सेवा गरेँ, लगभग 30 वर्ष। अनि रिटायर भइसकेपछि म त्यत्तिकै बसिरहेको छु। अनि अहिले पनि एक दुईवटा युनिभर्सिटीमा हेरिरहेको छु, तर अब निश्चित चाहिँ भएको छैन पिएचडीको लागि। अब सम्भावना चाहिँ रहेको छ, ठाउँ युनिभर्सिटी पाएँ भने जान सक्छु। हजुर।
अब एउटा कुरा हजुरले चाहिँ के अरे स्पेसलाइजेसन चाहिँ सुन्तलामा गर्नु रहेछ।
हजुर।
यहाँ चाहिँ आएर यहाँ यो फर्ममा तपाईँको फर्ममा हेर्दाखेरि त यहाँ चाहिँ चाइनिज अम्बा अनि थाई अम्बा यसको चाहिँ ऊ रहेछ। के कारण रहेछ कि तपाईँले सुन्तला छोडेर यसमा लाग्नुभयो?
हजुर, यस्तो छ, अब कुनै पनि फलफुलहरूको सबैको चाहिँ आवश्यकता आफ्नो आफ्नै हुन्छ। अब हाम्रो नेपालको हावापानी हेरियो भने तिन किसिमको फलफुलहरू, अब उच्च पहाडमा हाम्रो स्याउ खेती हुन्छ, ओखर हुन्छ, आरू हुन्छ, अनि नास्पति हुन्छ। अब त्योभन्दा तल्लो बेल्टमा चाहिँ सब ट्रपिकल रिजन भन्छ, त्यहाँ चाहिँ सुन्तला हुन्छ मध्य पहाडी भागमा, अनि कागती हुन्छ, अनि त्यसपछि भोगटेहरू, प्रायःजसो अमिलो जातको फलफुलहरू र केही चाहिँ तल्लो भेगमा हुने फलफुलहरू जस्तो रुख कटहरहरू पनि हाम्रो मध्य पहाडमा हुन्छ। तर अब तराई भागमा चाहिँ सुन्तला हुन सक्दैन र मेरो चाहिँ जग्गा जमिन मध्य पहाडमा नभएको र चितवनमा काम गर्ने इच्छा भएको हुनाले चितवनमा जे चाहिँ फलफुल हुन्छ त्यो फलफुल लाउनु पर्ने भएर मैले यहाँ अम्बाहरू लगाएको छु। अब सुन्तलामा मैले रिसर्च गरे तापनि अब हामीले 200 भन्दा बढी चाहिँ संसारको सबै ठाउँमा सबै हावापानीमा हुने फलफुलहरूको अध्ययन गरेका छौँ, गर्नुपर्छ र त्यसको बारेमा चाहिँ मलाई धेरै थोरै ज्ञान पनि छ। अब सुन्तला गरे तापनि यो अम्बाहरूको बारेमा पनि मलाई चाहिँ राम्रो ज्ञान भएको हुनाले र यसको चाहिँ दुई किसिमको फाइदा, एउटा स्वास्थ्य सम्बन्धी, कुनै पनि बिमारी लागेको मान्छेलाई चाहिँ अम्बा खान बन्देज छैन, यो चाहिँ अति नै लाभदायक फलफुल हो। र अर्को कुरा चाहिँ नेपालमा एउटा चाहिँ धेरै पैसा आउने उदाउँदो क्रपको रूपमा चाहिँ अम्बा रहेको छ। अब हाम्रो चाहिँ पुरानो जातको अम्बाहरू चाहिँ तिनीहरू पाकिसकेपछि तिनीहरूलाई धेरै बेर राख्न नसक्ने, टाढा टाढासम्म पुर्याएर बिक्री गर्न नसक्ने, तर यो जातहरू चाहिँ यिनीहरूको आकार पनि ठुलो हुन्छ र प्रति एकाइ जमिनमा धेरै फल्छ पनि र मूल्य पनि राम्रो आउँछ, खाँदा यिनीहरूको चाहिँ स्वाद पनि मिठो हुन्छ। त्यो कारणले गर्दा मैले चाहिँ यहाँ चाहिँ यो अम्बा खेती चाहिँ गर्न सुरु गरेको छु।
यो सिडलेस हो कि सिड सहितको?
होइन, यो चाहिँ यसमा चाहिँ बिउ हुन्छ भित्र।
ए, बिउ हुन्छ।
सिडलेस जातहरू पनि छ, तर हामीले सिडलेस जातहरू चाहिँ यहाँ लगाएको छैन, यो चाहिँ भित्र बिउ हुन्छ।
अनि यसको चाहिँ यसको कन्टेन्ट यसमा के के छ तत्त्वहरू अनि त्यसले कुन कुन रोगका लागि उ गर्छ, जस्तै लोकल र यसमा कम्पेरिटिभ थाहा छ हजुरलाई?
अब यसमा चाहिँ धेरै चाहिँ यो चाहिँ तपाईँको हामीले पुरानो पुरानो चाहिँ रिसर्च पेपरहरू, लिटरेचरहरू पढ्यो भने यसलाई चाहिँ गरिब मान्छेको स्याउ भन्छन्। अब त्यो चाहिँ किन भनेको भन्दाखेरि तत्कालीन समयमा जुन बेला त्यो चाहिँ तपाईँको कोटेसन गरियो त्यतिखेर चाहिँ स्याउभन्दा अम्बा धेरै सस्तो र अलिकति चाहिँ मान्छेले यसलाई चाहिँ हेलित रूपमा पनि हेर्ने फलफुल हो अम्बा भनेपछि। र स्याउलाई चाहिँ उच्च स्तरको फलफुल भन्ने, अम्बालाई चाहिँ अलि तल्लो स्तरको फलफुल भन्ने। तर स्याउमा भन्दा पनि यसमा पाइने चाहिँ पोषक तत्त्वहरू जस्तो लवणहरू भयो, भिटामिनहरू भयो, यिनीहरू चाहिँ यसमा बढी पाइने भएको हुनाले र फल सस्तो हुने भएर गरिबको स्याउ भन्नको मतलब अब जोसँग पैसा छैन, कम पैसा छ, गरिब दुखीहरू छन्, उनीहरूलाई चाहिँ स्याउ किनेर खान गाह्रो, तर अम्बा किनेर खान सजिलो। अझ चाहिँ तपाईँको पहाडतिर त हाम्रो लोकल जातको अम्बा किन्नै पर्दैन, मान्छेले त्यत्तिकै पनि दिन्छन्। त्यसो भएर यसलाई गरिबको स्याउ भनेर भनेको हो। अब जहाँसम्म छ तपाईँको यो कस्तो बिरामीले खान हुने, कस्तोले खान नहुने भन्ने यहाँले जिज्ञासा राख्नुभयो। सबै किसिमको बिमारी, मुटुको बिरामी हुने मान्छेहरू, सुगरको बिरामी हुने मान्छेहरू, दमको बिरामी हुने मान्छेहरू, कुनै पनि गेस्ट्रिकलाई त यो रामबाण औषधि नै हुन्छ।
ग्यास्ट्रिक,
गेस्ट्रिक भइरहने मान्छेलाई यो अम्बा बिहान खाली पेटमा सेवन गर्ने, चिया चाहिँ खाली पेटमा नखाने भने कुनै पनि डाक्टरको औषधि खान पर्दैन, आफै नियन्त्रण हुन्छ।
कब्जियत।
अब अर्को कुरा, यो तपाईँले श्रीलङ्कन यहाँ चाहिँ कतिवटा प्लान्टहरू छन् हजुरको श्रीलङ्कन अनि यो चाहिँ थाई,
अब मेरो बगानमा चाहिँ 400 जति चाहिँ श्रीलङ्कन अम्बा छ, 200 चाहिँ थाई अम्बा छ।
अब यी दुईटामा चाहिँ कसरी बिक्री गर्नुहुन्छ हजुरले?
अब यो जातहरू दुइटै जातहरूको केही चाहिँ फरक छ, अन्त दानाको साइजमा फरक छ, आकारमा फरक छ, अनि त्यसपछि बाहिरको जुन चाहिँ फलको सतह छ त्यो सतहमा फरक छ। अब तथापि यो चाहिँ तपाईँको मुख्य चाहिँ गुण भन्नुहुन्छ भने यसले दिने पोषक तत्त्वहरू र स्वादमा चाहिँ लगभग दुइटै उस्तै छन्। अब लोकल अम्बा चाहिँ तपाईँको पाकेपछि 2 दिनभन्दा राख्न नसक्ने, त्यो फ्यात्तै भएर गल्ने, अनि टाढा चाहिँ त्यसलाई पुर्याउन नसक्ने, त्यो समस्या चाहिँ यो जातको अम्बामा हुँदैन। यो चाहिँ तपाईँले टिपेको एक हप्तासम्म पनि यो चाहिँ बाहिर चाहिँ कभर गरेर राख्नुभयो भने एक हप्तासम्म जस्ता तस्तै रहन्छ र पाक्दा पनि त्यस्तो गिलो हुँदैन। र जब हामीले खाने क्वालिटी हुन्छ पाकेर, त्यतिखेर खाँदा स्याउ जस्तै क्रिस्पी हुन्छ यो। अब त्यसले गर्दा नि मान्छेहरूको चाहिँ आकर्षण यो फलप्रति चाहिँ बढी छ।
अब यी प्लान्टहरू जो बेर्ना कहाँबाट ल्याउनु हो त हजुरले?
अब यो चाहिँ सुरुमा म चाहिँ श्रीलङ्कामा अवलोकन भ्रमणमा गएको थिएँ। अब त भन्न त अब हामीले पढेको नि हो, अब कतिपय लेखहरूमा पाइन्छ बिउबाट चाहिँ अलि गतिलो हुँदैन कि भन्ने प्रश्न आउँछ। तर कलमी गरेको बिरुवाहरू र बिउबाट उत्पादन गरेको बिरुवाहरूको आफ्नो आफ्नै किसिमको फाइदा बेफाइदा दुवै पक्षको छ। अब कलमी गरेको बिरुवा पुरै राम्रो पनि छैन र बिउबाट निकालेको बिरुवा कामै नलाग्ने पनि छैन। अब मैले चाहिँ वास्तवमा अब बोट बिरुवा क्वारेन्टाइनले नदिने भएको हुनाले मैले श्रीलङ्काबाट फलै ल्याएर सुरुमा श्रीलङ्कन जात चाहिँ यहाँ उत्पादन गरेँ। त्यसपछि श्रीलङ्कन हुने भएपछि यो भाटभटेनीबाट चाहिँ थाई अम्बाको दानै किनेर ल्याएर त्यसको बिउ निकालेर अनि त्यो भइसके पछाडि दुइटैलाई प्रसारण गरेर धेरै आकारमा लगाएको यो चाहिँ बगैँचा।
ए, यसरी गर्नु हो।
हजुर,
तपाईँको यहाँ कति एरिया, क्षेत्रफल कति छ?
क्षेत्रफल 3 बिघा छ।
3 बिघा छ।
हजुर,
त 400 चाहिँ श्रीलङ्कन अनि 200 थाई अम्बा छ।
थाई अम्बा छ। हजुर हजुर।
अनि यहाँ हेर्छु बिल्डिङहरू पनि यहाँ साना साना चटक्क कटेजहरू रहेछन्, के का लागि?
अब यो चाहिँ वास्तवमा मैले अलिकति सहयोग नेपाल सरकारको एग्रो टुरिज्ममा नि पछि मैले यो बनाइसकेपछि अलिकति सहयोग गरेको थियो। तर खास मेरो चाहिँ उद्देश्य चाहिँ यहाँ चाहिँ कृषि सम्बन्धी तालिमहरू दिने, अब त्यो तालिम दिने मान्छेहरूलाई बस्ने खाने व्यवस्था पनि गर्ने, अनि भिजिटरहरू नि भिजिट गर्न आएको बेला, आन्तरिक पर्यटकहरू आएको बेला बस्न दिने खान दिने सुविधासहित राखेका हुनाले यो घरहरू पनि त्यसको लागि पुग्ने लगभग 45 जना जति मान्छेको आवास सुविधा पुग्ने, अनि 25 जना जतिलाई तालिम दिन मिल्ने हल, अनि त्यसपछि खाना खाने चाहिँ भोजनालयको सबैको व्यवस्था चाहिँ यो भित्र छ अहिले।
त यो चाहिँ यो मेन्टेन गर्न यो सब चिज भोजनको पनि कुरा गर्नुभयो, सरसफाइको कुरा छ, प्लान्टहरूलाई चाहिँ पानी दिनेदेखि घाँस कटिङदेखि लिएर यी सेवा सर्भिसेसहरू कति मेन पावर छन् तपाईँको?
हजुर। अब 5 जना चाहिँ हाम्रो रेगुलर मान्छे हुन्छ यहाँ। अब अरू चाहिँ सिजन अनुसार आवश्यक भएको मान्छे चाहिँ दैनिक ज्यालादारीमा लगाउँछौँ हामी।
पाँचजनालाई चाहिँ मासिक तपाईँको कति जान्छ त पाँचजनामा पारिश्रमिक?
5 जनालाई तपाईँको लगभग 1.5 लाख जान्छ।
1,500।
हजुर।
अनि यहाँ चाहिँ सिजनल जो लेबर लिनुहुन्छ कति पर्छ रेट पर डे?
अब वर्षको पर डे चाहिँ एकजना मान्छेको चाहिँ खाजा दिनुपर्छ, 8 घन्टा काम गर्छन्, 800 रुपियाँ दिनुपर्छ,
पर डे 800, खाजासहितको गर्दा कति भयो? 1000?
850 लगभग।
ए त्यति पर्न जान्छ।
हजुर।
अब यो जग्गाको महसुल कति तिर्नुहुन्छ हजुरले वार्षिक?
अब वार्षिक लगभग 4000 एक कट्ठाको।
एक कट्ठाको 4000।
हजुर।
धेरै महँगो रहेछ यो चाहिँ।
होइन, महँगो छ। अब यो सबै कुरा कस्तो भने सबै कुराहरू नाफा घाटाको मात्रै हिसाब हुँदो रहेछ। अब यो चाहिँ अलिकति मैले यहाँ रिसर्चको काम पनि गर्ने, अब किसानहरूलाई नि सिकाउने हुनाले अब मैले सक्दासम्म गर्छु। अब पोहोरदेखि एक साल भयो, पोहोर चाहिँ 7 मेट्रिक टन जति अम्बा भएको थियो यहाँ। अब यो चाहिँ यसको उत्पादन चाहिँ हामीले राम्रो रेखदेख गरेर 40देखि 50 मेट्रिक टनसम्म पुर्यायो भने यसको खर्च यसैले पुर्याउँछ।
ए त अहिले त्यति टन हामीले निकाल्न सकेका छैन।
अहिले त छैन, भर्खर सुरुवात भयो।
कति वर्ष भयो यो सुरु गर्नुभएको?
फल्न थालेको चाहिँ अब यो पहिला सुरुको फेजमा त 35-40 वटा बोट थियो। त्यसपछि अब अहिले यो गार्डन पुरै ढाकिएको चाहिँ 2 वर्ष भयो। अब यसले उत्पादन दिन थालेको चाहिँ राम्रो उत्पादन चाहिँ गत सालदेखि मात्रै हो।
तपाईँका यी चाहिँ जो छन् नि
हजुर
अम्बाका बेरमा जस्तै मान्छेहरूको त गृहस्थीहरूको त त्यति जग्गा छैन भनौँ न सहरी उसमा चाहिँ, तर गमलामा या उसमा चाहिँ उनीहरूले लाउन सक्छन् कि सक्दैनन्?
हजुर। अब गमलामा लाउन त अब यो बिरुवालाई चाहिँ धेरै काटछाँट गरेर लगाउनु पर्ने हुन्छ। अब अलिकति अलगै भएर गमलैमा त यो अलि सम्भव नहोला कि किचन गार्डनमा चाहिँ एउटा अब यो हामीले 15 फिटको दुरीमा लगाएका छौँ।
ए गमलामा सम्भव। कति कति एरियामा उ गर्नु पऱ्यो?
अब यसो भन्दा यसको हाँगा 7-8 फिट दुईतिर फैलिन्छ, 15-20 फिट त ठाउँ चाहियो एउटा बिरुवालाई लगभग।
ए 15-20 छ होइन, किनभने गृहस्थीहरूलाई घर बनाएर बस्छन्, थोरै जग्गा हुन्छ, तिनीहरूलाई चाहिँ डोर टु डोर यो चाहिँ उ गऱ्यो भने अम्बा
हजुर। हो। अब किचन गार्डनमा एउटा अम्बाको बोट लाउने, कटिङ गरेर मेन्टेन गर्नुपर्छ बोट, त्यसो गऱ्यो भने सकिन्छ। तर भाँडैमा लगाएर कौसीमा राखेर चाहिँ हुँदैन, यो हुँदैन।
यो हुँदैन। ए भनेपछि यो अब यहाँ चाहिँ तपाईँले जो तालिम दिनुभयो भने त सरकारी लेभलका तालिम आउँछन् कि गाविसहरूले उ गर्छन् कि वडाले उ गर्छन् कि कस्तो?
होइन, गाविसको चाहिँ वडाहरूले, नगरपालिका वडाहरूले चाहिँ पहिला पहिला मैले दुई चारवटा अब च्याउ खेतीको तालिम भयो, यो फलफुल खेतीको, फलफुल पनि अब सुन्तलाको, आँपको, ड्रागन फ्रुटको, एभोकाडोको, यो सम्पूर्ण तालिमहरू हामीले चलायौँ सुरु सुरुमा। तर अहिले चाहिँ के भयो भने यो गभर्मेन्ट नेपाल सरकारको पनि अब बजेटको अभावले होला, अब के हो, अब उहाँहरूले पनि चाहिँ त्यो धेरै तालिमको अनि कृषि सम्बन्धी शैक्षिक भ्रमणहरूको चाहिँ बजेट कटाएको हुनाले अहिले चाहिँ त्यति धेरै मान्छेहरू चाहिँ आउनुहुन्न यहाँ।
सुरुमा चलाउनु। यहाँ चाहिँ चितवनमा यस्तै ठुल्ठुला फर्महरू, यो फलफुलको भयो, तरकारी यस्ता चाहिँ फर्महरू फलफुलको विशेष गरेर कतिवटा छन्। केराको खेती त यहाँ निकै छ,
अब केराहरू प्रशस्तै छ। मैले थाहा पाएको चाहिँ अब अम्बाको नि 4-5 जनाले सुरु गर्नुभएको छ अहिले।
तपाईँको गाइडेन्स उनीहरूले लिइराखेका छन्,
अब एक दुईजनाले मेरो गाइडेन्समा, अरू बाँकी आफै पनि गर्नुभएको छ।
नर्सरीहरूले पनि सहयोग लिन्छन्।
नर्सरीहरूले गरे छैन, यो चाहिँ केरा खेती गर्ने किसानहरूले त्यतातिर गर्नुभएको छ।
ए
अनि एउटा दुईवटा चाहिँ मेरो प्राविधिक सल्लाह अनुसार चाहिँ स्थापना भएको छ गार्डनहरू, त्यहाँ पनि अम्बा छ अहिले।
तपाईँले यो चाहिँ के अरे 600वटा अम्बा श्रीलङ्कन र यो थाई गर्दाखेरि त्यसमा कति लगानी भयो तपाईँको? यत्रो खाल्टो सल्टो खन्ने, मेन पावर गर्ने?
होइन, यो त अब सुरुदेखिको खर्च हाम्रो यसरी जोडिँदै आउँछ। एउटा एउटा शीर्षकको खर्च त मैले निकाले छैन। अब यो सालसम्म आइपुग्दा यो 5-7 वर्षको बिचमा चाहिँ यसको खर्च, टोटल खर्च चाहिँ 2.5 करोड जति भएको छ। 2.5 करोड, 2.5 करोड, अब 1.5 करोड जति चाहिँ यसको
2.5 करोड। तपाईँको लोन कति छ?
स्थायी पुँजीमा यो घर चाहिँ तालिम केन्द्र, फर्निचर अनि यहाँको औजार उपकरणमा छ। अब सञ्चालन पुँजी भनेको त वर्षको 10-8 लाख, अहिले त गोडमेल मात्रै सामान्य हो, त्यति धेरै खर्च छैन। अब थायी खर्च भयो हुनाले धेरै ठुलो खर्च देखिया हो, यो खास ठुलो खर्च चाहिँ होइन वास्तवमा। अब गभर्मेन्टको भए यतिमा 20-30 लाख रुपियाँ खर्च हुन्थ्यो वर्षमा, किनभने आफैले गर्नुहुन्न, सबै बाहिरको मान्छे लाउँदा यहाँ त अब हामीले चाहिँ आवश्यकता अनुसार मात्रै काम हुन्छ, अनि एकदम सुपरभिजन बढी हुने हुनाले अब वर्षको 10 लाख जति खर्चमा यसको चाहिँ सञ्चालन चाहिँ हुन्छ अहिले, हुनसक्छ।
हुनसक्छ। अब अर्का कुरा, जस्तै तपाईँ अब पिएचडी गर्ने पनि इच्छा रहेछ तपाईँको होइन, बुद्धिज्ममा उसमा चाहिँ यदि तपाईँ पिएचडी गर्न जानुभयो 3-4 वर्ष भयो भने यसको स्थिति के होला?
हजुर। अब हाम्रो साथीहरू हुनुहुन्छ, सञ्चालक साथीहरू, अब उहाँहरूले गर्नुभयो भने गर्नुभयो, अब गर्नु भएन भने कुनै प्राविधिक फिल्डको मान्छेलाई चाहिँ हामी उहाँलाई चाहिँ हस्तान्तरण गर्छौँ।
यो यसको नाम के हो, यो फर्मको नाम?
यसको फर्मको नाम चाहिँ दैवी आवासीय प्राङ्गारिक फार्म तथा अनुसन्धान केन्द्र।
जैवी जैवी
दैवी
दैवी।
ए दैवी ए डिभाइन हो यो।
दैवी दैवी divine organic farm stay and research centre.
किन त्यस्तो नाम राख्नु, यसमा डिभाइननेस के छ?
ल अब तपाईँको त्यो त चाहिँ एउटा चाहिँ नाउँ राखे हो, फलफुलको बाग बगान भनेको त भगवान्ले बास गर्ने ठाउँ हो नि त।
ए अच्छा, यो हिसाबले गर्नुभयो।
हो।
अनि यसमा अरू पनि सेयर होल्डर छन् कि हजुरको एक्लै हो?
अरू साथीहरू हुनुहुन्छ, दुई तिनजना हुनुहुन्छ, तर चाहिँ साइलेन्ट साथीहरू, सिरकिन पाठाहरू छ।
उनीहरूको लगानी छ कि छैन?
ल धेरै थोरै किन नहुने साथीहरूको लगानी
प्रत्यक्षहरू उनीहरू पनि छैन।
ए
छ। अब फर्म चाहिँ मेरो नाममा छ, अप्रत्यक्ष लगानी हो। छ साथीहरूको सहयोग किन नहुने छ।
साथीहरूको छ। त तपाईँको चाहिँ यो प्राविधिक, तपाईँ त अब भनौँ न हर्टिकल्चरको एक्सपर्टाइज हुनुहुन्छ, मास्टर डिग्री गरेको अनि अनुभव गरेको, तपाईँको यो एक्सपर्टाइज सरकारले, सामाजिक अरू सङ्घ संस्थाहरूले यस्तै एग्रो उसबाट तिनीहरूले चाहिँ प्रयोग गर्ने गरेका छन् कि छैन?
स्थानीय सरकारले
अब कति चाहिँ तपाईँको अब एनजिओ आइएनजिओहरू पनि तालिम सालिम भएको बेलामा बोलाउँछन्, अब एउटा दुईवटा तालिम पनि मलाई दिन्छन्। अब गभर्मेन्टको चाहिँ अथोरिटीहरू चाहिँ सरकारी निकायहरूले अब प्रयोग गर्ने नगर्ने भनेर त उहाँहरूको कुरा हो। अब मलाई प्रयोग गरिदिनुहोस् भन्ने कुरो नि भएन। अब चिनजान हुने मान्छेले केही सहयोग लिन खोजे प्राविधिक भने मैले जानेको बुझेको सहयोग गरिरहेको छु, तर म चाहिँ त्यसरी खोजेर चाहिँ कार्यालयको ढोका ढोका चाहिँ त्यसरी जाने गरेको छैन।
यो कुन गाविस या कुन नगरपालिका कति हो?
यो खैरेनी नगरपालिकाको वार्ड नम्बर 5 मा पर्छ।
ए 5 नम्बर वडामा पऱ्यो।
हजुर,
अनि कुन टोल सुधार समिति अन्तर्गत?
यो बुढौली भन्छ यसलाई।
ए बुढौली, ए बुढौली हो।
हजुर।
ए हाम्रो खगेश्वरजीहरूले पनि यहीँ खैरनीको स्कुलमा पढेका हुन् क्या? खगेश्वर ऊ चाहिँ कता हो उनको? खगेश्वर चाहिँ अर्यालजी जनरल रिटायर भयो, माथि हो यहाँ होइन, खैरनी यो खैरनी।
उहाँको त वीरेन्द्रनगरभन्दा पनि माथि भयो नि त, माथि हो त, पल्लो रोड माथि पऱ्यो, वीरेन्द्रनगरभन्दा पनि माथि पऱ्यो।
ए लो, एउटा चाहिँ राम्रै कुरा हो। तपाईँलाई केही भन्ने मन लागेको छ
होइन, मलाई त अब हजुरहरू आउनुभयो, घुमिदिनु भयो, त्यही खुसी छ। अब अरू मैले त खास केही छैन भन्नु, बेला बेला आउनु होला।
ठिक छ, ठिक छ, ठिक।
बाबु? केही भन्न? अब चाहिँ अर्को कुरा, हजुर चाहिँ के अरे एउटा 10 दिने विपसना ध्यान पनि बसेको व्यक्ति होइन, अस्ति नै पनि उहाँ चाहिँ के अरे लिएर जानुभयो 3टा श्रीलङ्कन र 3टा चाहिँ के अरे हाम्रो थाई अम्बाहरू हामीले चाहिँ त्यहाँ लगाउने, तपाईँहरूको बुढाबुढीले पनि एउटा लाएर आउनुभयो, अरू हामीले लायौँ। तपाईँको त्यो सेन्टरको त हाम्रो चाहिँ 2 बिघा 5 कट्ठा जति छ, हेर्नु होला एकचोटि।
हजुर हजुर।
तपाईँको सजेसन केही छ त्यसमा?
होइन, अब म त के भन्छु भने अब त्यस्तो धार्मिक स्थलहरूमा बोट बिरुवा भएको शोभा दिन्छ, तर अब बोट बिरुवा भएको ठाउँमा चाहिँ मुख्य कुरा चाहिँ अब त्यहाँको चाहिँ सौन्दर्यतालाई नै ध्यान दिनुपर्छ एउटा कुरा। अब अर्को कुरा बोटहरू मात्रै भनेर लगाउन भन्दा पनि अब त्यसको उपयोगिताको आधारमा चाहिँ बोटहरू छानेर हामीले लगायौँ भने बढी राम्रो हुन्छ।
के सजेस्ट गर्नुहुन्छ त्यहाँ? के
अब मैले एउटा दुईवटा देखेँ, त्यहाँ जङ्गली जातको बिरुवाहरू पनि छ, अशोकाहरू पनि छ, त्योभन्दा फल पनि दिने र चाहिँ हावा पनि चाहिँ तपाईँको चाहिँ छाया दिने अनि स्वच्छ हावा दिने, अक्सिजनहरू बढी दिने खालको बिरुवाहरू भयो भने धार्मिक स्थललाई चाहिँ शोभा दिन्छ जस्तो लाग्छ।
कुन कुन बिरुवा त्यस्ता छन् जसले अक्सिजन दिने?
अब जस्तो चाहिँ अमलाहरू चाहिँ हामी लगाउन सकिन्छ त्यहाँ, अनि पिपलहरू चाहिँ छेउछेउको साइडमा चाहिँ पिपलहरू लगाउन सकिन्छ।
पिपल महत्त्व
अनि त्यसपछि हजुरको भित्र जुन चाहिँ त्यो एरियाको भित्री भाग छ भित्री भागमा चाहिँ केही चाहिँ फलहरू, अब त्यहाँ धेरै चाहिँ मान्छेको आवतजावत हुने हुनाले फल पनि दिने, सौन्दर्य नि दिने, जस्तो चाहिँ अनारहरू भयो, आँप भयो, अम्बा भयो, अब चाहिँ रुख कटहरहरू भयो। चाहिँ गर्मी मौसममा हाम्रो अब त्यो केन्द्र गर्मी हावापानी हुने ठाउँमा रहेको हुनाले गर्मी चाहिँ मौसममा हुने, गर्मी चाहिँ क्षेत्रमा हुने जुन कुनै फलफुलहरू चाहिँ त्यहाँ लगायो भने चाहिँ राम्रो शोभा चाहिँ दिन सक्छ।
हामीले के हेऱ्यौँ भने त्यहाँ चाहिँ सेन्टरमा हजुरको 12 महिना कागती चाहिने, कागती पानी खानका लागि। अनि त्यहाँ चाहिँ केराको पनि उ गर्न लागेका छौँ। अहिले हजुरले उ गरेपछि अम्बाको पनि यो विकासी उसको गर्यो, अनि मेवा, अनि एभोकाडो।
अब हजुर कागती अब एभोकाडोको चाहिँ बोट ठुलो हुन्छ, त्यो बोटहरू चाहिँ अलि छेउछेउमा धेरै ठाउँ भएको ठाउँमा लगाउने। अनि अब मेवा चाहिँ मेवा हुन्छ, तर मेवाको चाहिँ यो चाहिँ छोटो समयमा तयार हुने र छोटै समयमा नष्ट हुन्छ बोट बिरुवाहरू।
हो।
अब यो मेवालाई चाहिँ छुट्टै जग्गा चाहिँदैन, अरू फलफुल लगाएको ठाउँको बिच पनि हामी मेवा उत्पादन गर्न सक्छौँ। किनभने अब त्यो अलिकति चाहिँ 18 महिना पछि त्यो चाहिँ बाली दिने बित्तिकै अर्को बाली त्यति उत्पादक हुँदैन र त्यसलाई हटाउँछौँ। विकासे मेवाहरूको कुरा गर्दा अब अनार, तपाईँको आँप, अम्बा, त्यस्तो ठाउँमा चाहिँ एक हिसाबले कुनै न कुनै फलफुल चाहिँ बाह्रै महिना नहुने, नटुट्ने गरेर चाहिँ हामीले चाहिँ ध्यान दिएर क्यालेन्डर मिलाएर गऱ्यो भने धेरै फाइदाजनक हुन्छ।
त 12 महिना अल्टरनेटिभ यो सिजनमा यो फल्छ, त्यसपछि हुन्छ।
जस्तो हजुरको केरा लगाउने, केरा बाह्रै महिना हुन्छ।
हजुर।
अब चाहिँ यो गर्मी सिजनमा चाहिँ आँप हुन्छ। अब अम्बा चाहिँ बाह्रै मासे हुन्छ, लगभग 3 महिना खाली हुन्छ, सधैँ आउँछ अम्बा चाहिँ।
ए सधैँ आउने यो यी अम्बाहरू।
केरा, अम्बा केरा भयो भने बाह्रै महिना हुन्छ। अब मेवा पनि लगभग बाह्रै महिना हुन्छ।
हजुर।
त्यस्तो फलफुललाई चाहिँ ध्यान दियो भने चाहिँ हामी चाहिँ बाह्रै महिना त्यहाँ चाहिँ केन्द्रमा आवश्यक पर्ने फलफुलहरू कुनै न कुनै निस्किरहेको हुन्छ। त्यो चाहिँ केन्द्रको लागि बढी चाहिँ लाभदायक हुन्छ जस्तो लाग्छ मलाई।
उहाँको सल्लाह चाहिँ लिइराख्नु पऱ्यो हामीले त्यहाँ ध्यान केन्द्रलाई।
ल अब भट्टराई सर, अब तपाईँ चाहिँ ध्यान केन्द्रतिर पनि बेला बेला आउने गर्नुहोस्, तपाईँलाई निम्तो पनि छ।
हजुर,
यो उसका लागि तपाईँको धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, यहाँहरूलाई नि धन्यवाद छ।
नमस्कार छ है, नमस्कार।
नमस्कार सर।